अमेरिकाको क्यालिफोर्निया राज्यको लस एन्जलस वरिपरिको जङ्गलमा 7 जनवरी अर्थात् गत सातादेखि लागेको आगो अझै नियन्त्रणमा आउन सकेको छैन। आगोका कारण अहिलेसम्म कम्तीमा 24 जनाको मृत्यु भइसकेको छ भने करिब 10,000 संरचना ध्वस्त भएका छन्। करिब 1,80,000 मानिस विस्थापित भएका छन् भने अरबौं डलरको क्षति भएको छ। आगो निभाउन हजारौं अग्नि नियन्त्रणका साथै बारुद यन्त्र र विमानहरूको प्रयोग भइरहेको अन्तर्राष्ट्रिय समाचार एजेन्सीलाई उद्धृत गर्दै बीबीसीले बताएको छ। लस एन्जलसको विभिन्न क्षेत्रमा एक साता देखिएको आगोले अरबौंभन्दा बढीको क्षति पुर्याएको विश्लेषण समेत गरिएको छ। यीमध्ये प्यालिसेड क्षेत्रमा लागेको आगो सबैभन्दा ठूलो रहेको बताइएको छ। यो आगो 23,000 एकडभन्दा बढी भूभागमा फैलिएकोमा 13% मात्र नियन्त्रणमा आएको बताइएको छ। त्यहाँ कम्तीमा 8 जनाको मृत्यु भएको छ। दोस्रो ठूलो आगो इटन क्षेत्रमा 14,000 एकडभन्दा बढी भूभागमा फैलिएको छ। हालसम्म 27% नियन्त्रणमा आएको बताइएको छ भने त्यहाँ 16 जनाले ज्यान गुमाएका छन्। हस्टमा लागेको आगो भने तुलनात्मक रूपमा सानो छ। 799 एकडसम्म फैलिएको यो आगो 95% नियन्त्रणमा आइसकेको बताइएको छ। आगो कसरी सुरु भयो भन्ने विषय अनुसन्धान जारी भए पनि सुक्खा मौसम र तीव्र गतिको हावाहुरीका कारण आगो अनियन्त्रित भएर फैलिएको बताइएको छ। चट्याङ पर्नु अमेरिकामा आगलागीको एक प्रमुख कारकका रूपमा रहेको पछिल्लो समय कारकका रूपमा रहे पनि सो क्षेत्रमा पछिल्ला दिनमा कुनै चट्याङ भने नपरेको बताइएको छ। केही विज्ञहरूले भने जलवायु परिवर्तनका कारण यस्तै आगलागी भइरहेको बताएका छन्। यसैगरी सम्भावित आगलागीसँग जुझ्न पर्याप्त तयारी र पानीको व्यवस्था नभएको आरोप पनि सरकारले सामना गरिरहेको छ। लस एन्जलस न्युयोर्कपछि देशकै दोस्रो सबैभन्दा ठूलो जनघनत्व भएको सहरको रूपमा मानिन्छ। लस एन्जलस अमेरिकी चलचित्र उद्योग हलिउडका लागि प्रसिद्ध स्थल समेत रहेको बताइएको छ। फिल्म, टेलिभिजन र म्युजिक कार्यक्रम उत्पादनका लागि यो विश्वकै सबैभन्दा ठूलो हबका रूपमा रहेको छ भने त्यहाँ चर्चित हलिउड स्टारहरूको बसोबासको कारण पनि लस एन्जलस विश्वकै चर्चित स्थानको रूपमा लिने समेत गरिएको छ। सोमबार राति र मङ्गलबार बिहान तीव्र हावाका कारण आगो थप बढेको बताइएको छ। यो हावाको वेग 105 किलोमिटर प्रति घण्टा छ र यसले डढेलो फैलाइरहेको बताइएको छ। राष्ट्रिय मौसम सेवाले खतरनाक दिन भन्दै दक्षिण क्यालिफोर्नियाको घना बसोबास भएका क्षेत्रमा आज आगलागीको उच्च जोखिम रहेको बताएको छ। यसैबीच विभिन्न प्रभावित क्षेत्रका नागरिकका लागि आफूहरूले ज्यान जोगाउने प्रयास गरिरहेको बताइएको छ। स्थानीय तबित्रा टोन्सनको भनाइ उद्धृत गर्दै एपीले लेखेको छ, हामीले केही महत्त्वपूर्ण घरायसी सामग्री तयारी अवस्थामा राखेर बसिरहेका छौँ, जति बेला पनि यहाँबाट हिँड्नु पर्न हुन सक्छ। यसैबीच स्थानीय अधिकारीहरूले पासाडिनाको इटनको आगो करिब एक तिहाई नियन्त्रणमा आइसकेको बताएका छन् र अन्य क्षेत्रको ठाउँको आगो पनि नियन्त्रणको प्रयास भइरहेको बताइएको छ। प्रारम्भिक अनुमान अनुसार आगलागीले 250 अरब डलरभन्दा बढीको क्षति भएको बताइएको छ। यो अझै बढ्न सक्ने अनुमान गरिएको छ। डढेलोले प्रभावित विभिन्न क्षेत्रमा बसोबास गर्दै आएका नागरिकका लागि सुरक्षित स्थान समेत सारिएको छ, जहाँ धेरै नागरिकहरू प्रभावित भएका छन्। यसैबीच डढेलो प्रभावित क्षेत्रमा लुटपाट र मूल्यवृद्धिका घटना बढेको समाचार संस्था एपीले बताएको छ। जिल्ला वकिल कार्यालयका प्रमुख नाथन होल्च्याङले भने होटल तथा औषधि सामग्रीमा मूल्यवृद्धि गर्ने र ठगी गर्ने घटनाहरूमाथि कारबाही थालिएको समेत बताइएको छ। अमेरिकामा लागेको यो आगोले पछिल्लो समय आगलागीबाट हुन सक्ने जनधनको क्षति कतिसम्म हुन्छ भन्ने कुराको चरितार्थ यसले देखाएको छ, जसका कारण धेरै ठाउँमा आगो नियन्त्रणका लागि प्रभावकारी भूमिका नभएको समेत चर्चा हुने गरेको छ। आगो निभाउनको लागि अमेरिकाले सबै शक्ति प्रयोग गरे पनि एक सातासम्म आगो निभाउन नसकिएको बताइएको छ। विशेष गरेर आगो निभाउनका लागि विभिन्न प्रयोग समेत गरिएको छ। यसैबीच संयुक्त राज्य अमेरिकामा लागेको आगो नियन्त्रणका लागि सरकारले विमानबाट छरिएको गुलाबी पदार्थको समेत प्रयोग गरेको छ। उक्त पदार्थले सडक र घरहरू, त्यसैगरी पौडी पोखरी, सवारी साधन र बोट बिरुवा ढाकेको छ। यो के हो भनेर धेरैले अन्दाज समेत लगाउन सकिरहेका छैनन्, जहाँबाट आगो नियन्त्रण गर्न र आगो लागि भएको स्थान पत्ता लगाउनका लागि सहज हुने बताइएको छ। आगलागीका कारण अरबौँभन्दा बढीको क्षति भएको छ। एक हप्तासम्म आगो नियन्त्रणमा नआउँदा अमेरिकाको आलोचना समेत हुन थालेको छ, जसबाट अन्य देशले पनि सिक्नुपर्ने देखिएको छ। आगलागीका घटनाहरू वर्षेनी हुने गरे पनि यो सबैभन्दा ठूलो आगलागीको घटना भएको अमेरिकाको समाचार संस्थालाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले बताएका छन्।